यो हाँस्यमणिले गर्दाखेरि घरबाट बाहिरै निस्किने सुद्धा पाइनँ बा म। यसरी घरमा लुकेर कति दिन बस्नु?
सरिता किस्ने आउँछु भन्दा ख्याल खुसी भइन, निरकमल रातमा निन्द्रा दिनमा भोकै छैन। आफूलाई त आज खुसीले नि मन गदगद भइरहेछ। राति पनि किस्ने सपनामा आएर राधा प्यारी पिर नगर है, म छिट्टै आउँछु भनिरहेछ। मेरो किस्ने आयो दसैँ, आयो,
राजा प्यारी, त्यो हाँस्यमणि आउँदाखेरि हाम्रो दिदी घर छैनन् भनेर भन्यो होइन?
हाँस्य मणि आउने भने हो त, किस्ने मेरो सपनामा आउनुभयो पो भने त।
कोया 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 कोया, अघि नै यस्तो भन्नु पाइन्छ क्या, साँचो फुट्नै खायो मेरो।
अब पिर नगर है राधा प्यारी, म आएँ नि, म आएपछि सबै व्यवस्था मिलाउँछु। भाउजूलाई पनि म सम्झाउँछु हुन्न?
हुन्न, तिम्रो भाउजू सम्झाएर सम्झिने खालकी छिन् र एक दिन राधा प्यारी भनेर माया गरिन् भने भोलिपल्ट जाइ लाग्न आउँछिन्।
अरे शिव, किन रिसाएको होला भाउजूसित पनि? भाउजू किन त्यस्तो भएको थाहा छ? एक्लो मान्छे नेता गर्दै हिँड्नुपर्छ, दसतिर मान्छेको झ्याउ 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 भएर रिसाएको हो क्या। मनको त सफा छिन् नि भाउजू। बरु तिमी र म मिलेर भाउजूलाई माया गरौँ न हुन्न?
हुन्न, माया गर्न लायक के हुनु पर्यो नि तिम्रो भाउजू। जरजराउँदो सिस्नु जस्ती छिन्। अब त हामी त भिन्न बस्ने हो, भिन्न भएर उनी एक्लै भएपछि अनि अक्कल आउँछ भाउजूको मनमा।
अरे शिव, कस्तो निर्दयी मन तिम्रो। भाउजूलाई एक्लै पार्यो भने बिचरा भाउजू त्यसै त एक्लै छिन्, अनि गाउँ समाजले हामीलाई थुक्दैन। कुकुरलाई त माया गरेर पाल्यो भने माया गर्छ हामीलाई, भाउजूलाई नि माया गरौँ न, अनि भाउजूले माया गरिहाल्छन् नि। हामी भिन्न नबसौँ न हुन्न?
अब तिमी नै त्यसो भन्छौ भने त मान्नु परिहाल्यो नि, तर अलि राम्रोसँग सम्झाउ है आफ्नो भाउजूलाई चाहिँ।
म सम्झाइहाल्छु नि मेरो भाउजूलाई, अनि सम्झिन्छन् क्या। अब त्यस्तो ठुस्स अनुहार नलाउ न राधा प्यारी, हाँसा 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 हाँसा। हेर न त्यहाँ हाँसे कि तिमी त गीत गाना भनेपछि मक्क पर्थ्यौ के अरे, तिमी गीत गाऊ म नाच्छु नि हुन्न?
भइहाल्छ नि, अब तपाईँले नै नाच गा भन्यो भने त गाइहाल्छु नि। आऊ न नाचौँ।
ल गीत गाऊ त।
सरिता मनमा खुसी बढ्दैछ किन, निरकमल किस्ने बिना म बाँच्नै सक्दिन। सरिता भुइँमै खुट्टो छैन नि मेरो।
मामा नाच्या ठाउँमा हाँस्यमणि मुर्दोलाई ल्याएर नचाउन पाएदेखि मेरी राजा प्यारीसँग किन नाच्या भन्ने न्युमा यसको पाटा फर्काएर पिट्नु नि हुन्थ्यो, मोबिल खोसेर फोटो डिलिट गर्नुहुन्थ्यो। के गरेर काल बचाउनु मर्न सकिनौ है। ए चक्लेट भाइले जहिले पनि मेरो घर आएको छ, नाचा छ, मेरो राजालाई देख्ने हुन्न। तिमीहरू यसरी हाँसो भाँचेर नाच्नलाई यो मेरो घर बजी घर हो, भट्टी हो मेरो।
अरे किन तात्या होला वडा अध्यक्षज्यू? यो नाचगान गर्नु भनेको त भगवानलाई खुसी पार्नु हो क्या।
को भगवान? के को भगवान? भगवान भनेको मै हो यो घरको। यो भगवान खुसी छैन, कुरोको बन्द गरिहाल त। जहिले पनि आएको छ, नाचेछ, हाँसो मार्छ, किन पासी लाग्यो मेरो राजा प्यारीको?
अरे वडा अध्यक्षज्यू, म तपाईँले सोचे जस्तो पापी छैन। म राधा प्यारीलाई माया गर्छु। के माया गर्नु पाप हो?
राम, यो मान्छेले के भने होला? माया भने एकोरो होइन दोहोरो हुनुपर्छ। मलाई तिमी मनै पर्दैन, जाऊ।
त्यो तिम्रो कुरा हो राधा। मैले तिमीलाई माया गर्न नपाउने भन्ने पनि काहीँ हुन्छ? श्रीमानको अत्तो पत्तो छैन। यो उमेरमा म तिमीलाई एक्लो भएको देख्न सक्दिनँ राधा।
ए भनेपछि कुरो यहाँसम्म पैसाको होइन क्या? के हो राजा प्यारी? त्यो मेरो घरमा त्यो नाटक चर्ची गरेर देखाउन आएको? बुढो कहाँ छ के छ के दिदी खोजी गर्नु छैन, दुनियाँ केटा बाटो लिएर अरूले जस्तै चर्ची गरेर देखाउने छालिस होइन क्या? मेरो घरमा बसेपछि अलिकति पनि मेरो इज्जतको डर लाग्दैन है।
नरिसाउनुहोस् न दिदी, यो मान्छेलाई म चिन्दै चिन्दिनँ, मेरो बदनाम गर्नलाई मात्रै आएको हो यो त।
ए फेरि कोहीको आँसु झारेर मरिहालिस् होइन क्या? धेरै साँचीले नमान राजा प्यारी, मलाई सब बुझिरहेछु म।
यो मान्छेले जहिले पनि मेरै बदनाम गर्न मात्रै आएको, मैले केही गरेकै छैन दिदी।
यहाँ बाबा के हो पारा, चिन्दिनँ भनेर झुरो झुरो रुन्छ त, चिन्दिनँ भनेपछि आएर उसकै पछि आएर नाच्ने हुन्छ। तँलाई म यहीँ ठुर्काइदिउँ।
नरिसाउनु न वडा अध्यक्षज्यू, चक्लेट खाऊ।
नखाउ के चले अझ खाउँ भन्दैछ त। पनि हान्न आइज।
बुझेछु मैले। ए बाउ, यो मामा भन्ने मान्छेसँग चिन्नु त मलाई धेरै रिस उठ्छ, बुझ्नौ के? यति नाच्न आउन रुवा लाग्ने राजा प्यारीले त्यो हाँस्यमणिसँग नाच्यौ भने उही मलाई कुनै सङ्कोच हुँदैन। बाहुन जस्तो मान्छे तल माथि गर्दैन, मलाई राम्रो थाहा छ। नाच्ने जाऊ जाऊ, त्यसलाई खोजेर लिएर नाच्यो मेरो बाबा। जाऊ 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 जाऊ। ठिक हो ठिक हो। अब देख्छस् हाँस्यमणि, यो जन्तु कुमारी चिज के हो भन्ने कुरो।
बाबु गोपे, त मसँग बसेर खुसी त छस् नि?
कुरो बाहिर नजाओस्, एकदमै खुसी छु अनि टन्न पनि छु।
कति जान्यो, 16 श्राद्धको बाहुनसँग हिँड्दा पनि भोकै भइस् भने कोसँग बसेर आउँछस्? माग्नीसँग? माग्नीसँग बस्यो भने त भोकै भइहालिस् नि।
श्राद्धे खान पाए झैँ खान पाएको छु, कुकुर डुल्न पाए जस्तै डुल्न पाएको छु। यति भारी बिसाएर त म गाउँ डुल्न जाने हो।
अनि गाईलाई घाँस काटेर कसले ल्याउँछ? गाईको भकारो चाहिँ कसले सोर्छ नि?
म चाहिँ घाँस काटेर ल्याइदिउँला, तपाईँ चाहिँ भकाएर सोर्नु न, मेरो हात गनाउँछ के।
कति जान्यो।
झन्नै भारी नै खुसी गरेर आउँछन् बुढा।
फुपाजु नमस्ते।
ओहो नानी, तिमी त खबरै नगरी टुक्लुक्क आइपुग्यौ छ त। भनेपछि म फेरि एकचोटि ओडादेशमा जानुपर्ने होला। कति जान्यो, मान्छे देखाएको छैन के टल्टी परेर रे। यो त मेरो आफ्नै जेठानीकी छोरी, मेरी साली हुने नि।
म चाहिँ हाँसेमणी बाजेको पिए, कुरो बाहिर नजाओस् नि।
मेरो त कुरो कहिले बाहिर जाँदैन, कुरो गोप्य छ।
कुरो गोप्य होइन भने यो त मेरो घर काम गर्न पाले गोप्य।
अब मलाई पनि पाल्नुपर्छ हजुरले।
बुढीसँग घाँस काट्न नगएको नि 2 वर्ष भयो, तिमी र म सँगै जाउँला नि, हुन्न?
हुन्छ, मलाई पनि घाँस काट्न आउँछ, तर कुरा अलिक गोप्य छ नि।
कति जान्यो।
हाँसेमणि बाजे, तपाईँलाई दिदीले घरमा बोलाएकी छिन्, जाम।
ओहो, घरैमा पो जाने रे भने कति बुझ्दैछन् है हाम्रो वडा अध्यक्ष।
ल ल, तपाईँ चाहिँ वडा अध्यक्षज्यू कहाँ जानुहोस्, हामी चाहिँ घर गइराख्छौँ।
पर्दैन जान, आऊ मैसँग आऊ। तिमीहरू एक्लै घरमा गएर के गर्छौ?
कुरो अलिक गोप्य छ के, आऊ गोप्य जाउँ।
ल न, हेर्दा हेर्दै गइ पो हाले त। अब म घर जाउँ कि वडा अध्यक्ष कहाँ जाउँ?
वडा अध्यक्ष कहाँ जाम?
कति जान्यो।